Hello guys, welcome back to my YouTube channel with Joshi Vlog. के छ त तपाईँहरूको हालखबर? आयो सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हामी रेडी भएर चाहिँ के छ भनेको आज चाहिँ हाम्रो दमकमा कन्सर्ट हुन जाँदैछ होइन, जुन चाहिँ John Chamling Rai the band, local ब्यान्डको चाहिँ हुन जाँदैछ। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो है, अनि फर्स्ट टाइम चाहिँ कन्सर्ट जान लागेको। अनि पहिला नै आएको थियो, तर म त पहिला चाहिँ जान भ्याएको थिइनँ। अनि अस्ति नै पनि त्यो दमकमा चाहिँ 19 गतेको भएको थियो, त्यतिखेर चाहिँ पानी परेर पोस्टपोन भएर चाहिँ 26 गतेको गराएको थियो। सो त्यही भएर हामीसँग चाहिँ कार्ड थियो नि त, अनि त्यही भएर हामी चाहिँ आज जानु लागेको गाइज। अनि हामी चाहिँ तपाईँहरूलाई त्यहीँ पुगेर भिडियोहरू देखाउनु छ है त। Till then keep watching. So हामी चाहिँ अब जाँदैछौँ साथीहरू।
तोडेको राखेको छु लडाएको।
म चाहिँ मेरो देवरसँग जाँदैछु है, अनि मेरो हस्बेन्ड चाहिँ अलरेडी गइसक्नु भएको छ, अनि आज पुगिसक्नुभयो है।
हेलो गाइस,
हिजो फर्किनु भएको थियो बेलुकी।
कति घन्टामा पुग्नु भयो?
खै कति घन्टा लाग्छ होला हौ कोरियामा जान, थाहै भएन। सिधै सिधै यताबाट फेरि यसरी भित्र लग ल। सो गाइस, हामी चाहिँ जाँदैछौँ अन the way.
चस्मा त बोक्नु पर्थ्यो,
चस्मा चाहिँ बोकेनौ, मैले चाहिँ बोकेको छु गाइस।
तर त चस्मा जोत्कै थियो नि त। दाइको रेबन थियो,
दाइको थियो नि, आउनु सक्दा होइन, मैले बिर्सेको होला त।
घोर्दिनँ र घोर्नु।
भन्दैन, अब आएपछि बोल्नु हुँदैन होइन, गएपछि गएको गएकै गर्ने हो।
मैले मेरो चस्माको कभर चाहिँ त्यहीँ छोडेको छु त, त्यही भन्न खोजेको त।
सो अहिले चाहिँ साँझको 6 बजिसकेको छ होइन, हामी चाहिँ ढिला भइसक्यो कि 5 बजे, 5 बजे गेट खोलिसकेको, तर यतिकै भन्दा भन्दा यतिकै हल्लिँदा उता हल्लिँदा 6 बजिसक्यो भने।
टिकट छ भने त
सो अहिले चाहिँ यस्तो छ, साँझको 6 बज्न लाग्यो कि 6 बजिसक्यो नि। यतापट्टि जाउँ है, एकछिन कुरियरको काम छ। सो हामी चाहिँ एकछिन काम छ, अनि त्यहाँ तल जाँदैछौँ, अनि त्यहाँबाट चाहिँ हामी
यहाँ नेपाल उसमा
एभरेस्ट एभरेस्ट।
आइसकेको छु भनेको क्या, यहाँ भोलि भनेको क्या।
ओ सो हामी चाहिँ अहिले बसुवाट हाइवे पुगिसक्यौँ। अनि हाम्रो त्यहाँ काम थियो अलिकति, अनि त्यो काम सकेर फेरि यता आयौँ। अहिले चाहिँ यहाँ हेर्नु यस्तो बन्दैछ कि यहाँनिर आमा दमकको यो हाम्रो रतुवा पुलको यस्तो डेडली बन्दैछ कि क्रेनहरू लगायो अरे। यहाँ दामी पुल बन्दैछ, अलमोस्ट भइसकेको छ जस्तो लाग्यो नि। यहाँ हाम्रो यो दमकको यो पुल के उतापट्टिको यो जुन छ नि,
दामी हुन्छ हौ, दामी हुन्छ। दाइ फर्केर आउँदाखेरि कोरेन जस्तो हुन्छ
अर्को वर्ष त दामी भइसक्यो। अब यो बनिसकेपछि मान्छेहरू यतिकै टिकटक बनाउन त आउँछ आउँछ, स्योर हो त्यो त।
तर यसलाई राम्रो हेरचाह गरेन भने त्यति नै हो, एक साल पनि लाग्दैन यसलाई बनाउनु।
पब्जीको पुल जस्तै लाग्यो है
खर्च राम्रै गरेको छ।
इरेङ्गलको।
किनकि यो
सो यहाँ हेर्न सक्नुहुन्छ, अब यो बनिसकेको छ अलमोस्ट, अब त्यहाँ माथि लाउनु बाँकी रहेछ। यो चाहिँ हाम्रो दमकको रतुवाको पुलमा जोइन हुँदैछ पुरै। अब यहाँ दुईटा जोइन गर्न बाँकी रहेछ नि। यो चाहिँ हो, हेर्नुहोस् खतरनाक। हल्ले म? ए ल ल, म हल्लिँदैन हल्लिँदैन हल्लिँदैन।
दुईजना उस्तै उस्तै।
कन्सर्टमा कतिखेर आउँछ नि जोन चामलिङ राई? अहिले त दिन लामो छ, त्यही भएर अहिले त 6:30 भइसकेको छ, त्यही पनि उज्यालै छ। यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ दमक पराजुलीको रिसोर्ट हो, रिभर भ्यू हेरिटेज रिसोर्ट। यहाँ चाहिँ कम मात्रामै मान्छेहरू धेरै आउँदैन। सो यहाँ चाहिँ हाम्रो दमक पराजुली बाटो हो। धुलो हेर न त्यहाँ धुलो बाटो अब कहिले बनिसक्छ नि हाम्रो दमकको, बिस्तारै बन्दैछ।
यो बाटो के गर म अघि उलाबारी जसरी गराएर
मैले मास्क ल्याउनु पर्ने रहेछ, धोत्तेरी। मास्क ल्याउनु पर्ने रहेछ।
यसरी कुदाएको छु अघि म धेरै हल्लिएर हल्लिएर धेरै।
केही पनि किनेर ल्याइएन है, केही खाने हामी किनेर
पानी।
पानीहरू। रात पर्छ होला हौ आज त गाइस, आज त रात पर्छ हौ। भाउजू देवर त राति आइपुगिन्छ होला, 10 10:30 त बज्छ होला यार। अहिलेको यहाँ बाटो चाहिँ यस्तो हो, ठुलो बन्दैछ नि त, अनि यहाँ अहिले पुरै माटोहरू उठाएको छ।
उतापट्टि उता साइडमा चाहिँ बनिसकेको छ, यतापट्टि चाहिँ अस्ति नै पानी पर्दाखेरिको साह्रै बिजोग भएको थियो। अनि माटोहरू लगाइदिएर चाहिँ सम्म बनाएको रहेछ। अनि अलिअलि खाल्टाखुल्टीमा पानीहरू छ जमेको फेरि। सो यो बाटो चाहिँ अति नै धुलो छ के, धुलो उडाउँछ, धुलो उडाउँदै आम्मो त्यहाँ त झन् कस्तो खालको देखेको हेर नि, त्यहाँ धुलो धेरै उडेर नि, धुलो उडेर धेरै। ल सो हेर्न सक्नुहुन्छ यहीँनिर हो स्थान, यही हो भेन्यू। अनि यहाँनिर चाहिँ मान्छेहरू त लौ अहिले बल्ल अलिअलि आउँदैछ। म त हामी पो ढिलो होला भएन त, पुलिसहरू पनि छन् नि, केटीहरू पनि।
लिएर आउनु पहिला।
कहाँ ल चाहिँ हामी चाहिँ यहाँनिर यसो अलिअलि चिप्सहरू चाउचाउहरू किनेर अनि चाहिँ लाग्छौँ भित्र।
यतापट्टि आउनुहुन्छ नि पल्लो रोड।
अँ आमा आउँछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आलु चपहरू बनाउँदै रहेछ। मैले चाहिँ कोसेली लिइसकेँ चिसोहरू। अनि मान्छेहरू त छैन नि त लौ, अलिअलि छ त हौ, कतिखेर आउँछ हौ मान्छे धेरै भएन भने मजै आउँदैन नि। कन्सर्ट उतापट्टि रहेछ। टिनाहरू लगाएको रहेछ। यता चाहिँ को बस्छ? मनमै छौ तिमी मनमै रहनु है। है। भनेपछि हामी चाहिँ वेटिङमै रहेछौँ भनेपछि स्टिल अहिले त 7 बज्न आँटिसक्यो। मान्छे आउँछन् होला एकछिनमा। अहिले यहाँ मान्छे फुल हुन्छ होला होइन? Let's see, म चाहिँ जान्छु होला नि होइन। It's my first time, म चाहिँ एक्साइटेड छु होइन। यो चाहिँ कन्सर्ट चाहिँ होइन इँटाभट्टातिर भएको भए चाहिँ झन् दामी हुन्थ्यो, तर यहाँ पाराजुङ्गेको आदिवासी रङ्गशालामा हुँदो रहेछ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको छु है। सो let's see कस्तो हुँदो रहेछ। यहाँ चाहिँ टिकटहरू हेर्ने होला। सो यहाँ चाहिँ भ्यान लाउनु पर्ने अरे होइन, टिकट दिनुपर्ने अनि भ्यान लाउनु पर्ने।
यहाँ दुइटा छ।
यहाँनिर बिजोग छ, पानी चाहिँ नपरोस् होइन, सबै पानी पऱ्यो भने त बिजोग हुन्छ त।
ऊ शौचालय
खतरा रहेछ शौचालय पनि।
देख्ने दिने
आम्मै शौचालय है यो चाहिँ साथीहरू। आम्मै
को को आएको छ होला त आज गाउँ?
कति आउँछ आउँछ नि, अहिले भेटिन्छ सबै चिनी जाने कोही।
के भन्नु
सो यहाँ चाहिँ हामी ब्यान्ड लाउनु पर्ने हो।
हजुर टिकट दिनुभयो?
यहाँ छ नि टिकट त,
ए
बल्ल बिक्दैछ यो काम चल्यो बल्ल। 19 गते कति हामीले यो 18 गतेतिर लिथ्यौँ होला हौ, 18 कि 17 पक्र त।
तिनवटा हो, त्यहाँ दुइटा मात्रै छ, अर्को बेग्लै छ। तेरो फोनबाट 1400 गयो भन्दै होला।
1400 अरे 1600।
ए
दुईटा हो,
त्यहाँ दुईटा छ, यहाँ एउटा छ।
हामीलाई चाहिँ ब्यान्ड लाउनु पर्ने।
2000मा तिनवटा टिकट दिएछ क्या त्यतिखेर।
अहिले त 5वटाको एउटा फ्री अरे त।
जेनेरलको दिएर हुन्छ त अनि।
सो हामीले चाहिँ लगाइसकेको छौँ ब्यान्ड। अब एकछिनमा एन्टर हुने हो, अहिले कोही पनि आउनु भएको छैन नि त। अनि त्यो भएकोले अब यहाँ चाहिँ रङ्गशालामा एक राउन्ड घुमेर आउँ न त, झन् हतार हतार ढिलो भयो भनेर आएको त आएको रहेछ।
मैले भनेको थिएँ क्या तपाईँलाई
अनि मलाई के थाहा त, अनि अरू बेला त मैले
काम छ भन्नुभयो क्या के के फेरि अनि
काम त थियो नि त, अनि उतै काम हो।
त्यति काम रहेछ चोक्दै थिएँ।
अनि तिमीले फोन गर्दा म घरमा काम गर्दै थिएँ क्या, त्यही भएर नआउने भनेको त।
अब म नाथे 6 बजी
सो हामी चाहिँ भर्खर एन्ट्री भयौँ होइन। अहिले चाहिँ यहाँनिर कन्सर्टमा बत्तीहरू बल्यो, अनि अघि चाहिँ बत्ती नै बलेको थिएन नि त, अनि त्यही भएर अहिले चाहिँ 7 बज्यो। अनि अहिले चाहिँ बल्ल मान्छेहरू पनि अगाडि अगाडि आइसकेको छन्, हामी पनि जानु पऱ्यो। आऊ समीर, यहाँ चाहिँ पानीको व्यवस्था पनि रहेछ। बल्ल एन्ट्री भयो, बट म चाहिँ मेरो हस्बेन्डलाई मिस गरिरहेछु, उहाँले हेर्न भ्याउनु भएन।
पोस्टपोन भएर सो म चाहिँ मेरो देवरसँग आएको छु। एन्ट्री चाहिँ कहिले हुने हो सिङ्गरको? भिआइपी उता होला सायद त्यसो भए। भिआइपी त्यता, हामी यता। ओ my God, जेनरलहरू स्ट्यान्डहरू यता हुने रहेछ।
हाउसबाट अर्गनाइजर्सहरू रहनुभएको छ उत्सव दाहाल, मिन मगर, गुन्ज।
मलाई यो टिकटकमा मेन्सन आएको थियो क्या अनि।
बोक्सी लागेर गयो।
भेटेका सेकेन्ड लास्टमा गीत गाएको त नि। चलो, त्यतिखेर म सरेँ।